काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने हुन्छ।
नेपालको झन्डा बोकेर हिँड्न नपाउने पुलिसहरूले देख्ने बित्तिकै लुकाउनु पर्ने आवश्यकता आयो अरे।
अब उसलाई गणतन्त्र ल्याउनलाई तपाईँको त्यत्रो 15 वर्ष लड्नु पर्यो।
हाम्रो आन्दोलनको फर्म्याटै शान्तिपूर्ण अहिंसात्मक भएको कारणले गर्दा हामीबाट त्यस्तो चिजहरू हुँदैन।
त्यो गर्न सक्दैन, त्यो डराएर बोल्या हो तिनीहरूले।
नमस्कार, कहाँबाट आउनु भएको?
नमस्ते हजुर, नमस्ते, धन्यवाद। म काठमाडौँबाटै हो, म रमेश डङ्गोल हजुर।
परिचय भनिदिनुहोस्। राजा ल्याउनका लागि आउनु भएको?
एकदम एकदम हो, पक्कै।
किन ल्याउनका लागि राजा भन्नुहोस् त?
किनभने अब हामीलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ पत्रकारहरूलाई त, यो देशको अवस्था, देशको गिर्दो अवस्था, देशमा भ्रष्टाचारी बढेको, नातावाद कृपावाद बढेको, नेपालीलाई भुटानी भनेर बेच्ने, एयरपोर्टमा जाँदाखेरि अब पैसा तिरेर जानुपर्ने होइन, टिकटको पैसा तिर्यो, विदेश जानलाई पैसा तिर्यो, अनि घुस पनि खुवाउनु पर्यो एयरपोर्टका कर्मचारीहरूलाई। त्यस्तो अवस्थाले साह्रै गिर्दो अवस्था देशको होइन। नेपाललाई भुटानी भनेर बेचिदिने, फेरि हामी जाने नेपाली पनि कस्तो होला है, अब लाखौँ लाख खर्च गरेर तपाईँ 80 लाख 70 लाख खेल्छ र अब अमेरिका जाने तयारी हुन्छन्। अब भनेपछि कस्तो गिर्दो अवस्था रहेछ त देशको भनेपछि नि होइन। मुख्य यही कुराहरूलाई अब भनौँ, अब भ्रष्टाचार तपाईँलाई थाहा छँदैछ देशमा।
भन्नु भन्नु।
अब तपाईँको जहाँ गए पनि भ्रष्टाचार, केही काम गर्नु पनि भ्रष्टाचार, एउटा सिफारिसलाई पनि नगरपालिकाको दस्तुर छुट्टै, त्यसपछि उसलाई चिया खर्च खुवाउनु पर्ने, मोमो खर्च खुवाउनु पर्ने, बियर खर्च खुवाउनु पर्ने, अब त्यो सबै अब अवस्थाले गर्दाखेरि साह्रै नै गिर्दो अवस्था लाग्यो।
तपाईँले त राजा ल्याउँछु भनेर तपाईँहरू यहाँ आउनु भएको छ, तर हिजो मात्रै प्रचण्डज्यूले के भन्नुभयो भने अस्ति एकजनाले मलाई प्रश्न सोध्दै थियो राजावादीले, त्यहाँ त्यो व्यक्तिलाई ठिक पारे, अब हामी राजावादी सबैलाई ठिक पार्छौँ भनेका छन्। तपाईँहरूलाई ठिक पार्ने रे क्या अब?
अब भन्दै गर्छ नि ठिक त, अब उसलाई पनि पहिला ठिक पार्न खोजेकै हो होइन। अब त्यो मिल्यो फटा, अब उसको पनि टाउको मूल्य तोक्याइ हो, देउपाले 50 लाख कति भन्थ्यो होइन। अब त्यो तोक्दै गर्छ नि, अब देशको अवस्था उसले देखाएको छँदैछ, उसकै ठिक पार्ने अवस्था उसलाई नै आउन सक्ला। जस्तै अब हामीले नचिताउँ, देशमा त्यस्तो घटना नघटोस्, जस्तै बङ्गलादेश श्रीलङ्का जस्तो नहोस्, त्यतिसम्म उनीहरूको लखेट्नुपर्ने अवस्था नआओस् भनेर अब हामीले भन्ने हो। एक दिन आउन सक्छ। अब उसलाई गणतन्त्र ल्याउनलाई तपाईँको त्यत्रो 15 वर्ष लड्नु पर्यो होइन। बहुदल आउनलाई अब 2007 सालदेखि मान्छेले लडे। अब यो व्यवस्था पनि जनताहरू सबै मिल्ने त उनीहरूलाई के छ र? अब जनता मिल्ने तपाईँको एक हप्ता दुई हप्तामा धपाउन सकिन्छ नि। आक्रोश आउनु पऱ्यो जनतालाई। अब साँच्चीकै आक्रोश आयो भने मर्नु मार्न तयार भयो भने त्यस्तो नहोस्। बुद्धको देश तपाईँको शान्तिप्रिय, जनतालाई किन आहत गर्ने, किन ज्यान जोगाउने हाम्रा देशका दाजुभाइहरू भन्ने तिनीहरूले सोचोस्। सोचे एउटा समझदारीमा गयो। अहिलेको ऊ पनि त विरोध गरिरहेको छ भ्रष्टाचारीको, अहिले पनि त उसले संसदमा बसिरहेको छ, विरोध गरिरहेको छ। आज के भयो थाहा छैन होइन, सकेन।
आज संसद बस्न सकेन।
उसले अब भ्रष्टाचारीको विरोध गरिरहेछ, गृहमन्त्रीको विरोध गरिरहेछ, गृहमन्त्रीको राजीनामा नदिइकन संसद चल्दैन भनेछ भने अब हामीले पनि लगाएको यो देशको अब साह्रै भ्रष्टाचारी भयो।
ओहो
देशका युवाहरू कोही पनि छैनन्, सबै बाहिर गए, देशमा केही पनि जल्दो बल्दो काम गर्ने केही पनि देखेन, जहाँ पनि भ्रष्टाचार मात्र गर्नु पर्ने देखेर दिक्क लाएर योभन्दा बरु विदेशमा गएर गुलामी गरौँ, कपलेटै माझौँ भनेर गएका हुन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छिमेकीहरू, आफन्त जे पनि हाम्रै देशका दाजुभाइहरू, हाम्रै देशका जनताहरू हुन्
ओहो, जानु त गए तर दुःख पाए।
विदेशमा।
कसको कारणले दुःख पाए भन्नुहोस् त?
अनि यो दुःख भन्ने शब्द कसैले दुःख पायो होला, कसैले सुख पाएका छन्। सुख पाएको यही मतलब कि अब उनीहरूले पठाएको रेमिट्यान्स, उनीहरूको पठाएको रेमिट्यान्सले यो देश चलिरहेछ भने त यहाँका नेताहरूले सुख पाए, त्यसको केही अंश विकास निर्माणमा लगाए होलान्, त्यसमा अब सुखै भन्नु पर्ला।
ओहो, उनीहरूले दुःख पाए। ओहो,
विदेशमा त्यति दुःख त छैन। जस्तै अरब जानेहरूले तपाईँको 40 45 50 डिग्रीमा काम गर्छन्, त्यो छुट्टै कुरा हो, त्यो पनि दिनभरि गर्दैन, जम्मा 8 घन्टा हो के अरे, दिउँसो 12 बजेदेखि 2 बजेसम्म तपाईँ कामै बन्दै हुन्छ गर्मीले गर्दा। केही भएन त्यहाँ स्वास्थ्यको सुविधा छँदैछ, कसैले अटेरी गरेर स्वास्थ्यको सुविधा नलिए हो। तपाईँ युरोपमा गएपछि तपाईँको के दुःख र स्वर्ग भन्छ नि।
यो समस्या चाहिँ कसको कारणले गर्दा आयो भन्नुहोस् त?
यही सत्तामा बस्ने राजनीति गर्ने व्यक्तिहरूले देशको चिन्ता नगर्ने, आफ्नै भकारी मात्र भर्ने, आफ्नै आसेपासेलाई मात्र काममा राख्ने, अनि जहाँ पनि भ्रष्टाचार गर्ने, काम के पनि गर्न नदिने, त्यही दिक्क लाएर अब देशका युवाहरू जल्दो काम छिटोको आजको आजै हुनुपर्छ, अहिलेको अहिले हुनुपर्छ, परिणाम चाहने जनताले चाहिँ दिक्क लाएर त्योभन्दा विदेशमा गएर आनन्दसँग बसौँ, देशलाई बरु पैसा पठाएर यहाँको नेताहरूले खाओस् भन्ने त्यो हिसाबमा पठाए जस्तो लाग्छ मलाई त।
ओके, प्रचण्डज्यूले अर्को के भन्नुभएको थियो भने उहाँका कार्यकर्ताले हामीले नारायणहिटीबाट चाहिँ नागार्जुन पठायौँ, धेरै चुरीफुरी गऱ्यौँ भने हामी काशी नै राँची नै पुर्याइदिन्छौँ भन्नुभएको छ।
के भन्नुहुन्छ?
त्यो भन्नेले भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने हुन्छ होइन, भन्नेले भन्दै गर्छन्। जस्तै उनीहरूकै शब्दमा पनि पहिला प्रचण्डलाई ओलीले भनेको थिए गणतन्त्र भनेको के, बैल चढेर अमेरिका पुग्न सकिन्छ भनेको, आखिरमा गणतन्त्र आयो क्या अरे होइन। राजालाई पनि फाल्न सक्दैन भन्दै थिए, त्यो बेला फाल्यो, जनता सबै मिलेपछि हुँदो रहेछ। त्यो बेला त प्रचण्डले पनि पत्याएको छैन यति छिटो 61 सालमा 63 सालमा आन्दोलन भएर गणतन्त्र नै आउला भनेर। अब उनीहरूको त्यो चलखेल गर्नु जान्ने हो, अब फटाहरू हुन्, ज्यानमाराहरू हुन्। अब त्यत्रो उनीहरूले मारेका छन्, 17,000 भन्छ, 5,000 भन्छ, त्यत्रो जनतालाई दुःख पारेका छन्। काठमाडौँका जनतालाई पहिला दुःख दिए यिनीहरूले होइन, कहिले कहिले घर घरमा आएर मान्छे सुत्न आउने, काठमाडौँ जनतालाई पनि दियो। त्यो सबै बिर्सेर पनि काठमाडौँका जनताले माया गरेर त्यसलाई 63 सालमा एकपटक बहुमतै दिएको हो। त्यो आफू कदर गर्नु नसक्ने, आफू भ्रष्टाचारमा डुब्ने। अझ मैले भन्दाखेरि त उनीहरू पहिला जनयुद्ध हुँदाखेरि तपाईँको ग्राभेलतिर ढुङ्गा माटोमा सुतेका हुन्, मकै भटमास खाएका हुन्। अब यहाँ तपाईँ सोल्टी होटलमा आएर स्विट रुममा बस्नु पाएपछि त्यो सबै बिर्से, सबै बिर्से नि, सबै बिर्से, लत्रम्मैसँग मजासँग बिर्से।
जनताको सुख दुःख बिर्से,
अनि इन्डियाको इसारामा चल्ने भयो।
इन्डियाका इसारामा चले माओवादीहरू।
त्यो भन्नै पर्यो। अब जस्तै इन्डियामा अहिले पनि भनिरहेका छन् होइन, पहिला पनि हामी तपाईँ जस्तो यस्तैमा हामी पनि पहिला जान्थ्यौँ जुलुसमा जाँदाखेरि भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्दा साँच्ची होला, हामी अब हात दुख्ने ताली पिट्थ्यौँ, तर होइन रहेछ, उनीहरूको इसारामा चलेको रहेछ भनेर बुझियो होइन र, उनीहरूकै इसारामा चलेको भने तपाईँ अहिले भनिरहेको छ नि, त्यहाँको नेताहरूले भनेकै छन् नि।
ए, उनीहरूकै इसारामा चलेको। हामी जनताको काम गर्छौँ भन्छन्, तर उनीहरूले भ्रष्टाचार गर्छन्। जनताहरूप्रति अहिले जनताहरू जताततै निराशै निराशा छ। यिनीहरूले किन नसुध्रेका हेर्नुहोस् त यिनीहरू।
ए के सुध्रिन्छ तपाईँले होइन, प्रचण्डै कुरा गर्नु भने अब लुगा लाउँछ उसले, हेर्नुहोस् न, कम्युनिस्ट नेता भन्छ अब कति हजारको लुगा होला थाहा छैन, लखाउँ त भन्न सकेन। अब उसले अब होचमिन पढेको छ, माओसेतुङ पढेका छन्, लेनिनको उसले सिद्धान्तहरू पढेको छ, उसले साधारण जीवन बिताउँथे। उसलाई चाहिँ महलमा बस्नुपर्ने, अनि घडी चाहिँ 2-3 करोडको लाउनु पर्ने, अनि जनतालाई पहिला बिहा गर्यो भनेर साधारण बिहा गर्दाखेरि पनि भाटा कारबाही के के गरेर कुट्थ्यो रे, कुट्थ्यो पनि होइन। अब उसको छोरीको 5 स्टार होटलमा अब नातिको अब व्रतबन्ध हो कि के, नातिनीको बिहे गर्दा त्यो के भन्ने, अब यो नाटक गरे होइन र तपाईँ हामीले बुझ्नुपर्ने नि, जनतालाई चाहिँ यो कुरा बुझाउनु पर्छ। जस्तो अहिले पनि यहाँ आएका सबै राजाबादीहरूले पनि यो घर घरमा गएर यस्तो कुरा बुझाइदियो भने चाहिँ झन् उग्र रूप लिन सक्छ, जनताहरूले विरोध गर्न सक्छ उनीहरूलाई। अनि अब चुनावतिर चाहिँ नि अब बिचरा जनता, अब हाम्रो देशका गरिब जनताहरूलाई अब एक गिलास रक्सी, केही चोक्टा मासुको भरमा भोट किन्छन्, कसैलाई 500 1000 दिएर, कसैलाई 10,000 दिएर भोट किन्ने छन्। यसरी यिनीहरूले जितेका हुन्। यही पार्टी सबै काङ्ग्रेस भयो, एमाले भयो, माओवादीहरू सबै त्यसै गरेका हुन्। हुनसक्छ अब राजावादीहरूले पनि, अब राप्रपाहरूले पनि पहिला भोट त्यसै किनेको हुनसक्छ। तर यो सबै जनताले अब बिस्तारै बुझ्दै जान्छन्। यस्तो कुरामा चाहिँ जनताले बुझाउनुपर्छ, हामीहरूले बुझाउनुपर्छ जनतालाई।
तपाईँहरू पनि त यहाँ किनेर आएको अरे, जनता के अरे पैसाले किनेर आएको अरे, पैसा कति पाउनुभयो भन्नुहोस् त?
भन्छन् नि अब कति अब करोड पायो भनेर भने अब त्यो पत्याउनु पर्यो होइन।
तपाईँहरू पनि पैसा पाएर आउनुभयो होला।
अब त्यो भन्ने मान्छे आओस् न, अब हामी काठमाडौँमा बस्ने मान्छे हौँ, हामीले गर्दा ती नेताहरूलाई यहाँ बस्नु दिएको हो। अझ अब भन्ने पऱ्यो जाति हिसाबले अब हामी नेवार हो, म भने नेवार हो, अझै हिसाबमा ज्यापो नै हो। अब हामीले पालिरहेका यो नेताहरूलाई हुन्, नेताहरू सबै पालेको प्रचण्डको बुढी बाहेक अरू हेर्नुहोस् त, ओलीको बुढी साक्य हो। त्यो सबै उनीहरूले पहिला 7 सालमा युद्ध हुँदा या के के हुँदाखेरि त यिनीहरूलाई घ्याम्पोभित्र लुकाएको भन्छन् के, हाम्रो नेवारहरू यहाँ बस्ने, अब धाकमा त देखाउँछन्। त्यो भन्ने मात्र हुन्छ, हुनसक्ला कोही कोही मान्छे आउनु सक्ला होइन। कसैले मान्छे तपाईँले मलाई लगेर खाजा खुवाउनु भयो, तपाईँ हामी बस्यौँ, भेटघाट भयो, ल जाउँ भने चिसो खुवायो, तपाईँले मलाई किनेको भन्नुहुन्छ नि, अब त्यो त अर्थ बेनर्थ भयो। अब भन्छन्, भन्नेको मुख कसैले थुन्न सक्छ र? उनीहरूले चाहिँ किनेर ल्याउँछन्। कार्यक्रम गर्दा तपाईँ ट्रकका ट्रक मान्छे ल्याउँछन्, काठमाडौँ घुम्न जाने भन्छ, मासु भात खुवाउने, अनि दिनको 1000 रुपियाँ दिने, आउनु पनि आयो, आएपछि टुनीखेलमा यता कता कता घुमायो, अनि त्यसपछि बिचरा गाउँबाट आउने, धादिङ त्रिशुलबाट आउनेहरू सपिङ गर्छन्, के के गर्छन्, काठमाडौँ घुम्छन्, पशुपति घुम्छन्, अनि फेरि 5 बजे बसमा बसेर जान्छन्। भएको कुरा यही हो। उनीहरूले जस्तो सोचे नि, जस्तो खायो त्यस्तै निस्किन्छ भन्छ नि, जस्तो सोचे हो त्यस्तो उनीहरूले अरूलाई पनि भन्छन्।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दाइ नमस्कार, कहाँबाट आउनु भएको?
नमस्कार, म बानेश्वरबाट।
राजावादीलाई चाहिँ लखेट्छौँ भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? किनभने राजावादीहरूलाई अस्ति एकजनाले प्रश्न गर्नुभएको थियो अरे प्रचण्डलाई, त्यहाँ एकजनालाई ठिक पारियो, अब चाहिँ हामी लखेट्छौँ भन्दैछन्, के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँ राजावादी हो कि हाम्रो आस्थावादी हो त्यो कुरा चाहिँ यकिन भएको छैन। त्यस कारणले गर्दा सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ त्यो हावामा गोली चलाएको हो। त्यस कारणले गर्दा प्रत्येक जनताले गणतन्त्रमा संविधान प्रदत्त अधिकार हो, तपाईँको सोध्न पाउने, बोल्न पाउने, सोच्न पाउने त्यो अधिकारबाट सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूले उहाँलाई वञ्चित गरेको छ। त्यस कारणले गर्दा यो प्रश्न चाहिँ प्रचण्डजीले नै सोध्नु उपयुक्त होला।
हिजो हेर्नुहोस् त, हिमानी शाह चाहिँ दीप प्रज्वलनमा आउनु भएको थियो, त्यहाँबाट लखेट्यो भन्ने कुरा आइरहेको छ माओवादीहरूले चाहिँ, सत्य होइन यो?
होइन, यो एकदम असत्य हो, किनभने हिजोको मासमा म पनि थिएँ। हामी त्यही बाटोबाट तपाईँको हाम्रो नारा लगाई हिँडिरहँदाखेरि उहाँहरूले ढुङ्गामुढा गर्नुभएको। त्यस कारणले हामी हिन्दूवादी, सनातनवादी, हामी धार्मिक व्यक्तित्व भएको कारणले गर्दा र हाम्रो आन्दोलनको फर्म्याटै शान्तिपूर्ण अहिंसात्मक भएको कारणले गर्दा हामीबाट त्यस्तो चिजहरू हुँदैन। तर कसैले आएर हामीलाई ढुङ्गा प्रहार गर्यो भने, त्यस्तो कुचेष्टा राख्यो भने हामी सहेर पनि बस्नेवाला छैनौँ।
राजा चाहिँ किन चाहियो भन्नुहोस् त?
राजा किन चाहियो भन्नुभएको?
हजुर,
अब देशको स्थिति यस्तो छ, जताततै भ्रष्टाचारी। मलाई धेरै खासै म कुनै पार्टीको पनि होइन, म राजावादी पनि होइन, जस आम जनता हो, बोल्न त पाउँछु नि होइन होइन।
पाइयो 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 पाइयो।
मैले चाहिँ अब देखे अनुसार अब हामीले त अब अहिले राजाको पाला मात्रै भोग्यौँ नि त, के कस्तो छ। अब हाम्रो घरको दाजुभाइ दिदीबहिनी छरछिमेकी हरेकजना अब पेट बोकेकोदेखि लिएर पाएको 2 महिना सुत्केरी पनि विदेश जानुभएको छ, के को लागि त त्यो, के को लागि भन्नु न आफै। त्यो पैसा यस्तै अब भ्रष्टाचारीले गर्दा त हो नि होइन। त्यसको कारण अब राजा हुँदा त्यस्तो अवस्था थिएन। अब 240 वर्ष के गरेर तिमीहरूको राजा भनेर झोलेहरू जुन बोलिराख्नु भएको छ नि, 240 वर्ष कसरी टिको त होइन? अहिले त यो आएको त कति भयो दाइ?
18 वर्ष भयो गणतन्त्र आएको, 18 वर्ष भयो।
अनि 18 वर्ष, आज 18 वर्ष भयो होइन। अनि यसरी त हुँदैन, त्यही भएर राजा चाहियो भने मैले पनि।
त्यसपछि राजा हामी गणतन्त्र ल्याएकै कारणले गर्दा तिमीहरूले बोल्न पाएका छौ, विदेश जान पाएका छौ, पैसा कमाउन पाएका छौ भनिरहेका छन्।
हजुर,
तपाईँ फेरि विदेश जान पायो भन्दैमा विदेश गयो हामी, अनि त्यसपछि फेरि राजा चाहियो भनिदिनुहुन्छ तपाईँले?
त्यस्तो होइन, राजाको पाला नै बोल्न पाइन्थ्यो। गएर हेर्नु न तपाईँहरू पहिला पुरानो पुरानो भिडियो के अरे उयोहरू हेर्दै जानुहोस् न, किन राजाको पालामा चाहिँ बोल्नै नपाउने हो र? त्यसो हाम्रो बाबुआमा थिए हाम्रो बाबुआमा त्यतिखेर बोलेनन् होला त, भन्नु न आफै। त्यतिखेर केही हाम्रो सुविधा केही थियो त? सबै कुरा थियो नि। अहिले यो आएर त हो नि झोलेहरू। अब अहिले हेर्नु राजनीतिक आउनु लागेछ, बाटो साटो बन्दैछ, हेर्दै जानु सबैतिर। अब डराएको हो क्या, अरू केही होइन, डराएको। अब यिनीहरूको यो भ्रष्टाचारी जुन छ नि, ब्याङ्क कलेज स्कुलदेखि सबै नष्ट हुन्छ, ठुल्ठुलो कारबारहरू नष्ट हुन्छ। अब त्यही भएर हो, अरू त के भन्नु मैले।
राजा ल्याएर छाड्नुहुन्छ,
अब हामी कोसिस गर्छौँ हजुर, अब हामी त्यो म ग्यारेन्टी दिन सक्दिनँ हजुर,
कोसिस गर्नुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ? ग्यारेन्टी दिन सक्नुहुन्न। हेर्नुहोस् त, प्रचण्डज्यूले के भन्नुभएको थियो भने हामीले राजालाई नारायणहिटीबाट नागार्जुन पठायौँ, यदि धेरै पनि धेरै बोल्न चाहे, धेरै केही अलिकति अगाडि बढ्न चाह्यो भने हामी राँची पुर्याउँछौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँले चाहिँ, राँची नै पुर्याइदिने राजालाई, ज्ञानेन्द्र शाहलाई।
त्यो गर्नै सक्दैन। त्यो डराएर बोल्या हो तिनीहरूले, डराएका हुन्।
डराएका हुन्,
अब अस्ति राजाको नाति एयरपोर्टमा एउटा फोटोले हेर्न यहाँ गणतन्त्र हल्लिएको देख्नु भएन?
गणतन्त्र हल्लियो।
हल्लिरहेछ त नि, देख्नु भयो नि। यत्रो को हो यो, यो को हो यो? हामी कुनै के अरे उसको पार्टी होइन नि त यो। अनि एउटा कुरा भन्न लाग्यो मैले, नेपालको झन्डा बोकेर हिँड्न नपाउने पुलिसहरूले देख्ने बित्तिकै लुकाउनु पर्ने आवश्यकता आयो अरे। नेपालको झन्डा बोक्न पाइँदैन भन्नु त आफै, त्यो त हाम्रो कुनै पार्टीको झन्डा हो होइन नि। नेपालको झन्डा लुकाएर हिँड्नु भयो एउटा बुवाले, मार्छन् मलाई गोली हान्छ राजावादी भनेर, मलाई गोली हान्छन् भनेर
नेपाल प्रहरीले झन्डा बोकेर पनि हिँड्न दिन्न अहिले।
अहिले दिएर ठाउँ ठाउँमा उहाँ लखटिरहेछन् नेपालको झन्डा बोक्यो भनेर। त्यस्तो गर्न पाइन्छ त? डराएको हो केही होइन। 3जना शेरबहादुर, प्रचण्ड, केपी ओली, उहाँहरू डराउनु भएको हो, केही पनि होइन।
तपाईँले यो भनिराख्दाखेरि फेरि तपाईँले जेलमा लिएर हुल्लान् नि।
अब हाल्छन् भने हालुन्।
हस्, धन्यवाद।